राजा महाराजाको विरुद्ध बोल्थ्यौँ, अहिले राजा महाराजा यिनीहरू भएर यिनीहरूको विरुद्ध बोल्न नहुने भएछ। जसले चाहिँ शासन सत्ता हातमा लिइसकेपछि एक किसिमको चाहिँ तानासा लाद्दैछन्, भ्रष्टाचारीलाई जोगाएर व्यथिति चाहिँ मौलाउन दिइरहेछन्। हामीले त व्यथितिको अन्त्यको लागि खोजेका हौँ नि त, राम्रो पक्षको पक्षमा खोजेका हौँ नि त। हरेक कुराहरू यहाँ कमी कमजोरी भएका छन्, अव्यवस्थित बन्दै गएको छ। यसलाई व्यवस्थित गर्नलाई र संस्थागत गर्नको लागि गणतन्त्रवादीहरू सचिएर यो व्यथितिको अन्त्य गरेर सुशासन कायम गर्न चाहिँ लाग्नुपर्छ भन्ने बुझ्यो। जतिखेर सुमना श्रेष्ठ लगायतका अहिलेका तत्कालीन रासपाका नेता कार्यकर्ताहरूले पार्टी विस्तार गर्दै गर्दा र पार्टी सङ्गठन बनाउँदै गर्दा जुन एउटा भूमिका निर्वाह गर्दै 6 महिनाको कार्यकालमा सबै कुरा भ्याएर चुनाव जित्नु थियो, त्यो पाटो अर्को थियो। त्यसपछि अब आउने अधिवेशन नजिकिँदै गरेका चाहिँ स्थानीय चाहिँ जुन सङ्गठनहरूलाई चाहिँ विस्तार र व्यवस्थापन त्यो सबैलाई मजबुत बनाउँदै जिम्मेवारी वहन गर्नको लागि कम्तीमा एक पात्र एक पद भइदियो भने अझ साङ्गठनिक रूपमा अगाडि बढ्न मद्दत पुग्छ भनेर सुमनाले राजिनामा दिएको विषयलाई लिएर टीका टिप्पणी जति किसिमका भए पनि जहाँसम्म लाग्छ सुमना।
दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गर्नेछौँ। जस्तो धरानका मेयर हर्क साम्पाङ र भरतपुरका मेयर रेणु दाहाल बीचको त्यो टकसलाई पनि हामी यति बेला कुराकानी गर्नेछौँ र कुराकानी गर्नेछौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री सुमना श्रेष्ठले राजिनामा दिइसके पछाडि हर्क साम्पाङहरूले जसरी पार्टी खोल्ने भन्दै हुनुहुन्छ त्यो पार्टीमा मिसिने हो कि भन्ने प्रकारको शङ्का आशंका पनि यति बेला गर्न थालिएको छ सामाजिक सञ्जालहरूमा। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग यति बेला कुराकानी गर्नको लागि व्यवसायी राजनीतिक विश्लेषक एमपी पराजुली हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर
कसरी हेर्नुहुन्छ यो? मैले यहाँलाई अघि नै अलिकति भूमिकामा बाँधेँ।
हजुर
रासोपाबाट सुमना श्रेष्ठले सहमहामन्त्री पद छोड्नु र हर्क साम्पाङले सुमना श्रेष्ठको बारेमा स्ट्याटस लेख्नु, त्यस पछाडि सुमना श्रेष्ठले पनि हर्क साम्पाङ जसले श्रमबार भनेर एउटा जुन सुरु गर्नुभयो, श्रम सुरु गर्नुभयो, श्रमको पिता हुनुहुन्छ, एकदम राम्रो कुरा हो भनेर भन्नु, यो एकले अर्काको प्रशंसा गर्नु, कतै मिल्या जस्तो देखिनु, यो हर्क साम्पाङले पार्टी खोल्छौँ भन्दै गर्दाखेरि त्यतातिर पो अब हर्क सुमना श्रेष्ठ पनि जाने हो कि भन्ने प्रकारको आशंकाहरू पनि मान्छेले गरे, यो कसरी हेर्नुहुन्छ सर?
हजुर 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 हजुर। मलाई चाहिँ के लाग्छ भने सबैभन्दा पहिला राजनीतिक गर्दाखेरि सतैबाट समीक्षा गर्दै सतैबाट चाहिँ नि एउटा चेतनशील नागरिक भएर राजनीति गर्नुपर्छ जस्तो मलाई लाग्छ। जहाँसम्म सुमना श्रेष्ठले सहमहामन्त्रीबाट राजिनामा दिएकै विषयलाई लिएर धेरै ठुलो बहस र टीका टिप्पणी गर्नुपर्ने अवस्था थिएन। त्यो चाहिँ एकदम ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भने जस्तो पार्टी सभापति थुनामा पर्नु, त्यही विषय त्यहाँ चाहिँ विवादको विषय रहिरहेको बेलामा मुद्दा जस्तो चिज चलिरहँदाखेरि मैले सहमहामन्त्रीबाट राजिनामा दिएँ भन्दै गर्दा कतै यता चाहिँ दुई व्यक्तिभित्र अथवा चाहिँ त्यो पार्टी र चाहिँ त्यो दुई पात्रभित्र चाहिँ पनि असन्तुष्ट हो कि भनेर सोच्नु त्यो नराम्रो कुरो भएन।
होइन, उहाँले त असन्तुष्ट व्यक्त गरिसक्नुभयो त सर। रासोपाको सभापति रवि लामिछानेसँग त उहाँहरूको यो भित्र मनमुटाव, पार्टीभित्रको आन्तरिक कुरा केही समयदेखि अगाडि नै भइरहेको रहेछ। म यो पार्टीको यो जिम्मेवारीबाट चाहिँ छुट लिन्छु भनेर भनिरहनु भएको रहेछ, तर पार्टीले स्वीकृत नगरिदिएको अवस्था रहेछ।
त्यसलाई यसरी भन्नुभएको छ, हजुर, त्यसलाई यस्तो भनेको छ, हजुर हजुर हजुर,
उहाँले के भन्नुभयो भने रवि लामिछानेसँग चाहिँ असन्तुष्टि उहाँले देखाउनु भयो,
त्यस्तो भन्नुभएको छैन। उहाँले भन्नुभएको चाहिँ के, हजुर यसरी देखाउनु भयो।
तर देखाउनु भयो नि सर।
के भन्न खोज्नुभयो उहाँले भने म एउटा विधायक र एउटा सांसद भएको नाताले पार्टीको सहमहामन्त्री पनि भएर तीनवटा जिम्मेवारी एकैचोटि मैले वहन गर्न नसक्ने भएको कारणले कम्तीमा पनि सङ्गठनलाई मजबुत र व्यवस्थित बनाउनको लागि मेरो पद कसैले लिइदियो भने, मेरो जिम्मेवारी कसैले लिइदियो भने पार्टी त मजबुत हुन्छ नि त, पार्टी बलियो बनाउनु
होइन, पार्टीको जिम्मेवारी छोडेर सर, पार्टीको जिम्मेवारीलाई अलिकति पर सारेर म चाहिँ सांसदीय भूमिका जिम्मेवारीलाई अलिकति गहन रूपमा बोक्न चाहन्छु, सक्रिय हुन चाहन्छु भन्नुको अर्थ रासोपा त्यति दह्रो भइसक्यो जसले गर्दा पार्टीको जिम्मेवारीबाट हट्नुपर्ने?
होइन। यस्तो हो, हो, त्यो दह्रो बनाउनुको लागि चाहिँ हट्नुपर्ने हो। सबैभन्दा पहिला पार्टीलाई मजबुत बनाउने हो भने एक व्यक्ति एक जिम्मेवारी हुँदै अगाडि बढ्ने हो भने त्यतिखेर चाहिँ पार्टी मजबुत हुन्छ, किनकि उसले त त्यहाँ बसेर खुलेर काम गर्न पायो नि। अब अहिले सांसद पनि उही, विधायिका पनि उही, त्यसपछि पार्टीको सहमहामन्त्री पनि उही हुँदाखेरि र देश दौडा चाहिँ गर्नै पर्छ, त्यो सम्भव छ? उसको क्षेत्र कसले हेर्ने, कहिले हेर्ने र सहमहामन्त्रीको जिम्मेवारी पक्कै हो मलाई लाग्छ।
भनेपछि यो जिम्मेवारी बढी भएरै छोडेको हो नि त उहाँले। अनि हर्क साम्पाङको जसरी तारिफ गर्नुभयो नि, हामीले यो भिडियोमा यहाँ बजाइरहेका छौँ होइन, हर्क साम्पाङ जो श्रमको पिता हुनुहुन्छ, श्रमबार, हर्क साम्पाङकै बाटोमा हिँड्नुपर्छ अबको देश विकासको लागि भनेर उहाँले भन्नुभयो।
हजुर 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 हजुर
र रासोपालाई उहाँले के भन्नुभयो भने हामी चाहिँ अलिक पुरानो दल जस्तै भयौँ, पार्टी जस्तो भयौँ, किनभने हामीले सुरुमा जसरी सुरु गर्ने भनेका थियौँ रासोपा, त्यति बेला हामीले गहन रूपमा छलफल गरेका थियौँ, फरक तरिकाले हामीले जनतालाई सेवा सुविधा दिनुपर्छ, फरक तरिकाले हामी सोसाइटीमा आउनुपर्छ भनेर सल्लाह गरेका थियौँ, तर हामी पहिलाको पार्टीहरू जस्तै भयौँ भन्नुको अर्थ त उहाँले असन्तुष्टि त जनाउनु भयो।
हजुर
तर हर्क साम्पाङलाई तारिफ गर्नुमा, हर्क साम्पाङले स्ट्याटस लेख्नुमा उहाँको पार्टीमा जान सक्ने भन्ने देखिँदैन।
होइन होइन, त्यो यसलाई यसरी बुझ्नुपर्छ। ओहो भयो, त्यो यस्तो हो, यसलाई कसरी लिन सकिन्छ र यसलाई कसरी समीक्षा गर्न सकिन्छ भने जतिखेर सुमना श्रेष्ठ लगायतका अहिलेका तत्कालीन रासपाका नेता कार्यकर्ताहरूले पार्टी विस्तार गर्दै गर्दा र पार्टी सङ्गठन बनाउँदै गर्दा जुन एउटा भूमिका निर्वाह गर्दै 6 महिनाको कार्यकालमा सबै कुरा भ्याएर चुनाव जित्नु थियो, त्यो पाटो अर्को थियो। त्यसपछि अब आउने अधिवेशन नजिकिँदै गरेका चाहिँ नि स्थानीय चाहिँ नि जुन सङ्गठनहरूलाई चाहिँ नि विस्तार र व्यवस्थापन त्यो सबैलाई मजबुत बनाउँदै जिम्मेवारी वहन गर्नको लागि कम्तीमा एक पात्र एक पद भइदियो भने अझ साङ्गठनिक रूपमा अगाडि बढ्न मद्दत पुग्छ भनेर सुमनाले राजिनामा दिएको विषयलाई लिएर टिका टिप्पणी जति किसिमका भए पनि जहाँसम्म लाग्छ सुमना रासपाभन्दा बाहिरिनको लागि दिएको अभिव्यक्ति जस्तो लाग्दैन।
होइन, रासोपाबाट बाहिरिने भन्दा हजुर हजुर यहाँको जाउँ।
रह्यो अब एकछिन म अब यसैलाई चाहिँ म क्लियर गर्न चाहेँ। जब त्यसपछि हर्क साम्पाङका अभिव्यक्ति अथवा हर्क साम्पाङका कामप्रति सम्मान गर्नु र चाहिँ त्यो कुरालाई लिएर तारिफ गर्नु सवालमा चाहिँ के हो भने हर्क साम्पाङ एउटा पात्र जो धरानका मेयर, उनी एक्लै लागेर एउटा शुक्रबारलाई श्रमबार बनाए, शनिबारलाई हो, शुक्रबार जस्तो लाग्छ मलाई,
शनिबारलाई, शनिबारलाई श्रमबार,
शनिबार श्रमबार हो र जो बनाए, एउटा बारलाई चाहिँ श्रमको बार बनाउनु एउटा अध्यायको सुरु हो नि त। स्थानीय रूपमा उत्पादन आफूले गरे उत्पादन आफ्नै क्षेत्रलाई खपत गर्नको लागि कारखाना खोल्नु,
उत्पादनसँग जोडिनु भन्ने कुरा विशेष त होइन।
होइन मैले त्यसलाई क्लियर गर्न चाहेँ, आफूले उत्पादन गरेको आफ्नै कारखानाले त्यही स्थानीयलाई खपत गर्ने चिज तयार गर्नु भनौँ न, र अर्को त्यहाँ उपभोग हुने वस्तुहरूलाई चाहिँ त्यहीँ सङ्कलन गरेर त्यहीँ उत्पादन गरेर त्यहीँ खपत गर्ने व्यवस्था मिलाउनु भनेको सबैभन्दा श्रम, रोजगार र व्यावसायिक उद्योग धन्दा र जीवनस्तरका कुरा छ। त्यहाँ सबै कुरा कहाँबाट सुरु हुन्छ? पहिलो त कृषिबाट सुरु हुन्छ, अर्को त श्रमबाट सुरु हुन्छ, अर्को त उत्पादनबाट सुरु हुन्छ। र जो ती सबै कुरा त्यहीँ तयार गरेर त्यहीँ गर्न खोजे, कसले खोजे त भन्दा हर्क साम्पाङले जुन कुरो खोज्नुभयो र त्यसलाई चाहिँ व्यवस्थापन गर्न उत्पादनलाई प्राथमिकतामा राखियो भने एक त आफ्नो स्थानीय उत्पादन आफ्नै स्थानमा खपत हुन्छ र उपभोग भयो, र अर्को चाहिँ स्थानीय जनतालाई चाहिँ जीवनस्तर माथि उठाउनको लागि चाहिँ नि मद्दत पुग्छ।
उपभोग भयो
त्यो काम कसले सुरु गर्यो त भन्दा एउटा महानगरपालिका उपमहानगरपालिकाको मेयरले सम्भव छ भने राष्ट्रै हाँक्छु भनेर आएको रासपामा त्यो सम्भव थिएन, सम्भव थियो। त्यो चाहिँ त्यस्तो
भनेपछि हर्क साम्पाङले असल काम गरेको कारणले मात्रै सुमनाले तारिफ गरेको हो नि त।
एकदम म त्यही कुरा क्लियर गर्न चाहेँ। र त्यो चाहिँ कहाँ सम्भव भयो भन्दा हर्क साम्पाङ कहाँ सम्भव भयो, कहाँ सम्भव भएन भन्दा रासपामा सम्भव भएन। किनभने रासपा भर्खर गठन भएर एउटा पेरिफेरीबाट सत्तामा पुग्यो, जो सत्तामा पुगिसकेपछि अहिले त रासपालाई उसकै आफ्नै भागदौडको चाहिँ व्यवस्थापन मिलाउन गाह्रो छ भने त्यसैमा गएर देखियो कि क्या हो भन्ने आधारमा चाहिँ कसैले टिका टिप्पणी गर्दै गर्दाखेरि पनि रासपा चाहिँ बिल्कुलै नयाँ धार, बिल्कुलै फरक धार र बिल्कुलै फरक भिजनसहित अगाडि बढ्नुपर्छ।
पुरानै दल जस्तो पो देखिन थाल्यो त सर रासोपा।
बढ्नको लागि र वैकल्पिक शक्ति, दरिलो वैकल्पिक शक्ति हुनको लागि आम सम्पूर्ण स्वतन्त्रलाई चाहिँ नि समेटेर एक बन्नुपर्छ र यसैलाई मजबुत बनाउनुपर्छ भन्ने चाहिँ मेरो सल्लाह छ।
रासोपा पार्टी सुध्रिनु जरुरी छ सर, के लाग्छ तपाईँलाई? केही छ कमी कमजोरी त्यहाँ?
एक हुन, सुन्नु न, के यस्तो कमी कमजोरी त सुरु नै भएका छैन, सुरु हुनुपर्छ।
त्यहाँ कमी कमजोरी देख्नुहुन्छ तपाईँले रासोपाभित्र?
र यो के हो भने एक हुन जरुर छ, यस कारणले एक हुन जरुर छ भनेर म बुझाउँदैछु। के हो भने सबैभन्दा पहिला सबै ठाउँबाट समेटिएका मान्छेहरू, सबै ठाउँबाट बटुलिएका मान्छेहरू, नेतृत्वदायी भूमिकामा पुगेकाहरूलाई स्वतन्त्र नागरिक सबैलाई समेटेर बृहत एउटा स्वतन्त्र अभियानको नेतृत्व गर्दै,
होइन, स्वतन्त्र त स्वतन्त्र, तर स्वतन्त्र त पार्टी भयो नि सर, अब त स्वतन्त्र व्यक्ति त छैन नि त्यहाँ।
होइन म त्यसलाई क्लियर गर्दैछु। त्यसमा सुन्नुहोस् न, यस्तो स्वतन्त्र व्यक्ति नि, म स्वतन्त्र छु नि, आज कसैको छैन नि, म भोलि कहाँ जानुपर्छ भन्दाखेरि त्यो मजबुत टिमको नेतृत्व गर्दै म चाहिँ छ नि सब स्वतन्त्रलाई एक बनाउने ठाउँमा जानुपर्छ।
त्यो त रासोपाले त त्यो त नगर्ला नि त सर, किनभने रासोपा त पार्टी भइसक्यो।
बस। सो सुन्नुहोस् न,
हर्क साम्पाङले गठन गर्यो भने चाहिँ त्यो सम्भावना होला।
सुन्नुहोस् न, हर्क साम्पाङले गठन गर्दा नि कसलाई गर्ने, के गर्ने त? पार्टी गर्ने कि अरू के गर्ने?
उहाँहरूले त एउटा टिम बनाउँछ, श्रमदान गर्ने टिम भन्नुभएको छ देशव्यापी रूपमा।
बस हो, टिम, बस टिम बनायो भने त्यो सम्भव होला, फेरि पार्टी गठन गर्यो भने त सम्भव भएन। अहिलेको यो संविधानको यो कानुनभित्र रहेर पार्टी गठन नगर्ने हो भने समानुपातिक नबटुल्ने,
होइन, यो सङ्घीय सिस्टममा त फेरि पार्टी पनि त चाहिएला नि।
समानुपातिकको लागि त हो त्यही होइन, पार्टी त नभएर स्वतन्त्र पाइयो, तर समानुपातिक मत चाहिँ के गर्ने?
होइन, एउटा स्वतन्त्रले त के गर्ला र? हेर्नुहोस् त, यहाँ धेरै छ नि त स्वतन्त्र सांसदहरू।
मैले अझ बुझाउन चाहेँ, स्वतन्त्र भएर लड्न पाइयो कि, तर स्वतन्त्रले मागेको त्यो समानुपातिक मत चाहिँ के गर्ने, के कसलाई दिने? पार्टी त जसरी पनि आवश्यक छ। अब भनेपछि एउटा रवि स्वतन्त्र भएर एउटा पार्टी खोल्ने, हर्क साम्पाङ स्वतन्त्र भएर अर्को पार्टी खोल्ने, बालेन स्वतन्त्र भएर अर्को पार्टी खोल्नु भनेको त फेरि यिनीहरूलाई नै मलजल गर्ने त हो नि। अस्ति किर्तिपुरको जस्तो मैले किर्तिपुरमा भनेको थिएँ, तपाईँहरू नै हो नि अन्तर्वार्ता लिने, एउटा स्वतन्त्रलाई सघाउन सबै मिलेर आखिरमा स्वतन्त्रले जित्थ्यो, हो कि होइन? किनकि स्वतन्त्र 11वटा हो, दल एउटा, एउटाले नजितेर 11वटाले जित्छ त करिब करिब थोरै मतले 11वटाले जित्या छ।
हो,
हेर्नुभएको छ, हिसाब हेर्नुभएको छ तपाईँले?
हारेको छ भनौँ न।
होइन, जित्या छ के टोटल मतमा 11ले जित्या छ,
ए टोटल मतमा चाहिँ स्वतन्त्रको सम्पूर्ण मत चाहिँ पार्टीको काङ्ग्रेसको भन्दा बढी पुगेको छ।
बढी पुगेको छ, अनि 11ले जितेन, 11ले जित्यो, जित्ने बेला चाहिँ ऊ पदमा चाहिँ एकजना पुग्यो भने त्यो अवस्था त फेरि यो अब आउने स्वतन्त्रमा नि हुने हो नि त। त्यो भएको कारणले पार्टी खोल्नु, पार्टी खोलेर चाहिँ नि कसको जिम्मेवारी कुन भनेर खोज्नु भन्दा पनि सबै समेटिएर एउटा बृहत मोर्चा नै आवश्यकता छ जस्तो लाग्छ मलाई।
हजुर, अब मैले अघि नै सुरुमा भने सर, अलिकति भूमिका बाँधेँ। यति बेला भरतपुरको मेयर रेणु दाहालज्यूले चाहिँ हर्क साम्पाङलाई अलिकति भिजन नभएको जस्तो, सानोतिनो कुराहरूमा अड्किएर बसिरहेको, यो श्रमलाई मात्रै कुरा गर्ने, अरू विषयमा खासै विकासको बाटोमा नजाने भनेर भिजन नै नभएको मेयर भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
तपाईँले चाहिँ यसमा कसरी टिप्पणी गर्नुहुन्छ सर? यो के लाग्छ यहाँलाई चाहिँ?
सबैभन्दा पहिला सर्वहाराको नेतृत्व गर्ने पार्टीको मेयर जो रेणु दाहाल, रेणु दाहालले श्रमको कुरा नगर्नु भनेर भन्न त मिल्दै मिल्दैन, त्यो नैतिकताले नै दिँदैन। जहाँसम्म रेणु दाहालले हर्क साम्पाङले श्रमको मात्रै कुरा गर्यो भनेर कुन भाषा कुन भाष्य प्रयोग गरे चाहिँ मैले त्यसलाई हेर्न पाएको छैन। र श्रमबाट
होइन, भिजन नभएको नेता भन्नुभयो
सुन्नुहोस् न, बाबुराम भट्टराईले जनतालाई चाहिँ परिवर्तनका लागि दौडाए दौडाए दौडाए, अब क्रान्ति गर्नुपर्छ त कृषि क्रान्ति गर्नुपर्छ किनभने त भिजनै नभएको भएर कृषि क्रान्ति भने
भनेपछि हर्क साम्पाङ भिजनरी मान्छे नै हुन्।
हिजो जे गरेका थिए बाबुरामले त्यही गरेका छन्। पदमा पुगेपछि बाबुरामले चाहिँ कृषि क्रान्ति जरुर छ भने उनी अहिले आफै मेयर छन्, त्यस कारणले कृषि क्रान्ति गर्नुपर्छ भनेर उनी आफै श्रम गर्दै हिँडेका छन्।
त्यो राम्रो कि नराम्रो सर?
राम्रो नि,
अनि रेणु दाहालले त भिजन छैन भने त
होइन, विश्व बजारमा सबैभन्दा पहिला ध्वस्त भएको जापान कृषिले मालिक बन्यो।
उत्पादनसँग जोडिनु पर्यो।
विश्व बजारमा सबैभन्दा चाहिँ नि एक नम्बरमा नाम आउने जापान भयो। केले भयो त? कृषिले भयो।
हो, उत्पादनसँग जोडिए उनीहरू।
बस त्यो भएको कारणले व्यावसायिक कृषि जानु पर्ला, अरू सिस्टमको कृषि जानु पर्ला, त्यो एउटा पाटो रही। कृषि नराम्रो भनेर त तर्क गरियो भने त्योभन्दा गलत के हुन्छ? अहिले पो भारतले हजुर
रेणु दाहालले त भने त हेर्नुहोस् त, कृषि श्रमदानसँग मात्रै जोडिन्छन्, त्यसैले भिजनरी लाग्दैन भन्नुभयो त।
त्यो चाहिँ कस्तो हो भने तत्काल विचार हो, त्यो दीर्घकालीन विचार होइन।
उहाँले के गलत भने?
दीर्घकालीन विचार भनेको, दीर्घकालीन योजना भनेको, दीर्घकालीन मानव जीवनको चाहिँ नि
एउटा अभिन्न अङ्ग बनाऊ
अभिन्न अङ्ग भनेको आय स्रोतै कृषि हो।
नेपालको कन्टेस्टमा।
या फलफुलमा जानुहोस् या त खाद्यान्नमा जानुहोस्, जहाँ गए पनि कृषिबाट मात्रै सम्भव छ परिवर्तन र आत्मनिर्भर।
भनेपछि रेणु दाहालको त्यो अभिव्यक्ति अलिकति गलत साबित हुन सक्छ।
त्यो चाहिँ यस्तो महानगरको सम्पन्न मेयर भएर होला, उपमहानगरको चाहिँ मेयर भिजन लिएर आउनुभयो, गाउँलाई सुन्दर बनाउनुपर्छ, स्वर्ग बनाउनुपर्छ भनेर। म महानगरको सम्पन्नै छँदैछ,
भौगोलिक रूप नै त्यो फरक भएर त्यस्तो देखियो त्यसो भए त्यहाँ।
नत्र के त? काठमाडौँकोलाई कृषि किन चाहियो भनेर भनिदियो भने के फरक पऱ्यो र नि? जग्गै छैन कृषि गर्ने
व्यापार नै केन्द्रबिन्दुमा राख्नु पर्यो यहाँ, होइन?
बनाउन खोज्यो
आफ्नो ठाउँको आफ्नो त्यहाँको वातावरण भूगोलको आधारमा बोलेको हुनसक्छ।
बोलेको हुनुपर्छ। नत्र त सुन्नुहोस् न, जीवन त आज पो हामीलाई चाहिँ भारतले चामल दिएछ, चाइनाले लत्ता कपडा दिएछ र हामी ढुक्कले चाहिँ किनेरै भए नि खान पाएका छौँ, दङ्ग परेका छौँ। भोलि दुईतिरबाट दुई चिज आएन भने उत्पादन यहाँ छैन भने के खाने? कृषि जरुर छैन। सधैँ अर्काले दिन्छ, अर्काको भरमा चाहिँ आत्मनिर्भर परनिर्भर हुनुभन्दा त आफ्नो आत्मनिर्भर हुनको लागि आफ्नै गाउँमा उत्पादन गरेर आफ्नै गाउँको चाहिँ उत्पादकत्व चाहिँ प्रयोग गरेर चाहिँ बाँच्न सक्नु भनेको त त्योभन्दा ठुलो आम्दानी र त्योभन्दा ठुलो उपलब्धि के हुन्छ? त्यस कारणले हर्क साम्पाङले जो कुरा राख्नुभयो त्यो ठिक हो र जो कुरालाई चाहिँ रेणु दाहालले भन्नुभयो भिजन छैन भन्ने सवालमा कृषिमा भिजन छ, भविष्य छ एकदमै।
त्यही हो अन्तिममा। अब सर यो आज अलिकति विषयान्तर गरौँ। अब आज रवि लामिछानेको जुन मुद्दा हेर्न नमिल्नेमा टुङ्ग्याइयो, अब के छ सर यो खास के हो?
हजुर हजुर
जसरी उहाँ पक्राउ पर्नु भएको थियो नि पहिलोपटक चितवनमा पोखरामा, होइन?
हजुर हजुर हजुर
पक्राउ पर्दै गर्दाखेरि चाहिँ एक दिनमा एक घन्टा मात्रै उहाँको मुद्दाको विषयमा छलफल गरेको, अब एक हप्तामा जम्मा 3 दिन मात्रै 3-4 घन्टा मात्रै छलफल गरेको भन्ने कुराहरू आयो।
हजुर
कि त्यस्तै भएको हुनसक्छ?
हजुर।
अहिले पनि यसरी किन ढिलो भइरहेको छ सर यो?
यो चाहिँ के हो भने सबैभन्दा पहिला यो मुद्दालाई नियोजित ढङ्गले बजारीकरण गर्नुभन्दा पनि अब सर्वोच्चले न्याय दिन्छ, रवि जिल्ला सदर भएर फेरि ढलौटीमा बाहिर आउँछन् तारिकमा, त्यसपछि
उच्च भनौँ, उच्चबाट अहिले उच्चमा जुन उहाँको मुद्दा छ नि,
होइन उच्चको विरुद्ध यहाँ आएको, त्यसपछि जाने फेरि जिल्ला हो कि कुरो यस्तो हो नि त।
ए अँ त्यस्तो हुन्छ।
मुद्दा सुरु भएको जिल्ला जिल्लामै जानुपर्छ कि फेरि टुङ्गिनको लागि, अनि त्यसपछि उच्च, त्यसपछि सर्वोच्च भएको हो कि। त्यो मुद्दालाई किनारा लाउनको लागि न्यायोचित निर्णय गर्दै व्यवस्थित व्यवस्थापन गर्नको लागि सबै अदालत नपुगी नहुने सम्भावित अवस्थालाई चाहिँ मध्यनजर गर्दै अब पाउने न्याय रवि लामिछानेले न्यायोचित न्याय पाउनुहुन्छ भन्ने नै आशावादी हुने हो, त्योभन्दा अर्को विकल्प छैन एउटा। र अर्को कुरो चाहिँ के हो भने अर्को त्यही त 15 दिनभित्रलाई मगाएको हो नि त डकुमेन्ट।
होइन, ढिलो किन गरियो भन्ने प्रश्न मात्र।
आजका मितिले 15 दिनभित्र सर्वोच्चमा पठाइसक्नु भनेको थियो, डकुमेन्ट आयो।
हदम्याद पनि त नाग्ला, फेरि
अब आइसकेपछि प्रक्रियागत गर्नुपर्ने काम, कर्तव्य र अधिकार प्रयोग गर्दै जे चिजलाई जुन अवस्थामा हेर्नुपर्छ दिनुपर्छ त्यो कुरो चाहिँ सर्वोच्चले छिटोभन्दा छिटो यसलाई किनारा लाग्छ र लाउनुपर्छ भन्नेमा चाहिँ एउटा मेरो चाहिँ बुझाइ छ।
दबाब दिनुहुन्छ तपाईँहरू, होइन?
हजुर
किन सर यो ढिलो गरिरहेको किन लाग्छ तपाईँलाई? किन होला यो जो जसरी जति चाँडो रविको मुद्दा छिनोफानो हुनुपर्ने, फैसला आउनुपर्ने, त्योभन्दा एकदम लेट भइरहेको भन्ने पनि छ।
हजुर त्यो त मैले तपाईँहरूलाई पटक पटकै भन्दै गरेँ होइन।
के मुद्दाकै चाङ भएर हो कि?
सबैभन्दा पहिला चाहिँ उनीहरूलाई असिलो पर्ने मुद्दा 24 घन्टामा सकिन्छ, उनीहरूलाई सहज पर्ने महिला
किनभने ऋषिकेश पोखरेलको श्रीमतीको मुद्दा हामीले थाहा पाएकै हो समाचार।
थाहा पाएका हौँ, धेरैवटा थाहा पाएका छौँ, धेरैवटा हेरेका छौँ। त्यस कारणले यसलाई विचाराधीन बनाइयो भने माथिबाट दबाब र प्रभाव परेन भने न्यायालयले न्याय दिने गरी छिटोभन्दा छिटो रविको पक्षमा फैसला गर्छ।
रासोपालाई सिद्धाउनकै लागि रविलाई सर खेदेका हुन् त सर कि के हो?
अहिले तपाईँको सरस्वती सुन्नु न, सरस्वती बजारमा हेर्दाखेरि रवि
यस्तो कुराहरू पनि अहिले आउन थाल्यो सोसियल मिडियामा प्रश्न। लाई सिद्धायो भने रासोपा सकिन्छ भन्ने हो?
सिद्ध्यायो भने यता वैकल्पिक शक्ति खोइ त, वैकल्पिक शक्ति नभइसकेपछि त आफ्नो अस्तित्व जोगाएर बस्नलाई त पाइयो।
हालिमुहाली गर्न पायो हो?
हिजो जसरी हामी राजा महाराजाको विरुद्ध बोल्थ्यौँ, अहिले राजा महाराजा यिनीहरू भएर यिनीहरूको विरुद्ध बोल्न नहुने भएछ। जसले चाहिँ शासन सत्ता हातमा लिइसकेपछि एक किसिमको चाहिँ तानासा लाद्दैछन्, भ्रष्टाचारीलाई जोगाएर व्यथिति चाहिँ मौलाउन दिइरहेछन्। हामीले त व्यथितिको अन्त्यको लागि खोजेका हौँ नि त, राम्रो पक्षको पक्षमा खोजेका हौँ नि त। हरेक कुराहरू यहाँ कमी कमजोरी भएका छन्, अव्यवस्थित बन्दै गएको छ। यसलाई व्यवस्थित गर्नलाई र संस्थागत गर्नको लागि गणतन्त्रवादीहरू सचिएर यो व्यथितिको अन्त्य गरेर सुशासन कायम गर्न चाहिँ लाग्नुपर्छ भन्ने बुझेको छु।
अब अलिकति हिजोको यो राप्रपाको आन्दोलनलाई पनि जोडौँ।
हजुर हजुर
आन्दोलन हेर्नुभयो तपाईँले त्यहाँ बानेश्वरमा कति नागरिक देख्नुभयो सर त्यहाँ तपाईँले रोडमा?
हजुर हेरेँ हजुर। यो यस्तो नागरिकको सवालमा नागरिक भन्दा पनि
होइन, मान्छे कति देख्नुभयो त्यहाँ तपाईँले? त्यो निषेधाज्ञा तोड्छौँ भनेर विज्ञप्ति नै जारी गर्नुभयो,
ठिक त्यही त हो। यो कुरालाई मैले क्लियर गर्न चाहेँ, मान्छे कति भन्ने भन्दा पनि सबैभन्दा पहिला यो संविधानभन्दा बाहिर गएर निषेधाज्ञा तोड्ने कुरो अघिल्लै दिन सार्वजनिक गर्नु गलत थियो।
हेर्नुहोस् त, त्यो त गैर कानुनी हो नि।
त्यस कारणले भिड आफैमा कम भयो, भिड कम थियो नि त,
ए निषेधाज्ञा तोड्छौँ भनेपछि त सरकार पक्षबाट पनि त
भनेपछि त डराउने नै भयो, दबाब दिन्छ, भोलि केही पनि हुन्छ भनेर मान्छे त्यसै डराए। र जुन खालको घटना सिंहदरबारभित्रबाट गिरफ्तार गरियो नि सांसदहरूले, त्यही त सांसदहरूलाई, त्यसमा यस्तो छ, कस्तो मजासँग तपाईँ संसदीय दलको कार्यालयमा नआउनुहोस् है भनेर चाहिँ उसले ज्ञानेन्द्र साई भन्दै हुनुहुन्छ, डिएसपीले होइन डिएस साहब म बाहिरै छु भनेर डिएसपीले भन्दै हुनुहुन्छ है।
गिरफ्तार दिएका हुन् कि गिरफ्तार गरिएका हुन् सर?
यसको मतलब चाहिँ गिरफ्तारी दिनकै लागि सिंहदरबार गएको हो कि
ए किनभने रोडमा गयो भने त निषेधाज्ञा तोड्छौँ भनेपछि जे पनि हुनसक्छ।
भन्छ, जे पनि हुनसक्छ भनेर सिंहदरबारमै गएर दिएको हो कि जस्तो बुझिन्छ।
डराएर भित्रैबाट गिरफ्तारी दिए हो,
त्यो दुई तर्क लाग्छ। एउटा डराएर भित्रबाट दिएको, अर्को सिंहदरबारभित्र त जुलुस नारा हुँदैन नि त, त्यहाँ पनि छैन, त्यहाँ पनि धरपकड भयो र त्यहाँबाट पनि गिरफ्तार गरियो भने सिंहदरबारबाट भित्रबाट पनि सांसदहरू पक्रियो भन्ने एउटा अर्को नयाँ एजेन्डा
किनभने त्यो त पार्टी कार्यालय छैन त्यहाँ, त्यो हुनसक्छ। आयाम थपियो भने जस्तो हो।
हो। र अब हिजोको भिडलाई सामान्यतया अहिलेका दलहरू नसचिएको पराकाष्ठ हिजोको भिड हो।
तपाईँले त्यो भिडियो हेर्नुभयो सर, त्यहाँको फोटोहरू हेर्नुभयो, कति देख्नुभयो यसो ठ्याक्कै जनताले बुझ्ने गरी भनिदिनुहोस् त अन्दाजी।
हजुर हजुर। अब यस्तो त्यो पाट पाट भएर आएको हुँदाखेरि त्यसलाई एक्ज्याक्ट यति भन्ने भन्दा पनि जुन निषेध आज्ञा तोड्नको लागि भएको उपस्थितिमा यस्तो होइन, त्यो 4000 भन्छन् कसैले, 400 भन्छन्, सुन्नु न, कसैले 400 भन्छन्, कसैले 4000 भन्छन्, 2-4 हजार 5000 थियो भनेर तर्क गरिदिनु भन्दा पनि निषेध आज्ञा तोड्नको लागि निषेध गरेका क्षेत्रमा खबरदार तपाईँहरू कानुनभन्दा बाहिर जाँदै हुनुहुन्छ, सबैले कारवाही भोग्नुपर्छ है भन्दै गर्दा पनि त्यति भिड हुनु भनेको राम्रै भिड हो।
भन्नेले त्यहाँ 400 मान्छे मात्रै थिए भन्छन् सर, के हो यो घाँस? होइन 400 भन्छन्। अनि त्यो भिडले राज संस्था पुनर्स्थापना हुन्छ त त्यति भिडले?
त्यो सबैभन्दा पहिला त राज संस्थाको बारेमा हिजोको भिड अपर्याप्त छ, पर्याप्त छैन। के कारणले भन्दा जहाँ राजावादीहरूको उपस्थिति नै छैन भने हुन्छ, न्यून छ।
त्यहाँ कसको भिड हो त त्यो सर उपस्थिति? बाटो हिँड्नेहरूको हो?
त्यो राजनीतिक
बाटो हिँड्नेहरूको? राजनीतिक दल चाहिँ कसरी त्यहाँ जान्छन् त सर?
दलको अनि राप्रपा बास अनि राजनीतिक दल भयो नि त, राजा ल्याउने भिड होइन नि त्यो।
राप्रपाको आन्दोलन हो त्यो। ए राप्रपाको मान्छेहरू मात्रै हुन् होइन, भोटरहरू अलिअलि।
बस, अनि त्यति त हो नि।
अब हामी अन्तिममा आउनेछौँ सर।
हजुर हजुर हजुर।
अन्तिममा हाम्रो भिडियो हेरिराख्ने दर्शकहरूलाई के छ यहाँको भन्नुपर्ने, के सल्लाह सुझाव दिनुपर्ने?
सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नागरिकहरूलाई यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोस् र यसमा भएका कमी कमजोरी छन् भने सुझाव र सल्लाह दिन अनुरोध गर्छु र आम नागरिक स्वतन्त्र भएर कम्तीमा पनि दलको दलदलबाट माथि उठ्न र स्वतन्त्र नागरिक बन्नको लागि सबैलाई आह्वान गर्छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।